गरिसकेपछि चाहिँ रुल नम्बर 1, कामबाट आएपछि, अफिसबाट आएपछि घरमा कहिल्यै गले नभन्नु। अनि रुल नम्बर 2 चाहिँ रुल नम्बर 1लाई कहिले नबिर्सिनु। अशोक भाइ चाहिँ मेस्सीको ठुलो फ्यान हो क्या। मेस्सीले बिहान 3 गोल हाल्नु साथ स्ट्याटस हेरेको, "What a beautiful goal, तब न मेस्सी" रे क्या स्ट्याटस। गाइज, आज चाहिँ म मेरो काम गर्ने ठाउँबाट घरतिर जाँदैछु है। सोनम सर, एक सर्ट खोइ खतरा हो र छ्या। अबे, what a shot by Sonam. चाहिँ बाइक यहाँ तल हुन्छ क्या। अनि चाहिँ बाइकमा के गर्छु भने नि, जहिले चाबी छोड्छु क्या, एकदम सेफ हो नि त। अनि यसरी छोड्छु, नचोरिदिनु होला है। बाउले किनिदिएको एउटा मात्र बाइक छ। यहाँ लाग्दैन लाग्दैन, मेरो पनि लाग्दैन। म चाहिँ घर आइपुगेँ क्या। घर आइपुग्नु साथ अलस तलस जिउ भएको। मिलन भाइकोबाट मासु पनि ल्याएको छु, तर मिलन भाइलाई चाहिँ भेटिनँ। मासु भन्नु साथ मुखभरि पानी आयो त हौ। सुँगुरको लागि ल्याएको पनि। म आएको थाहा पाइहाल्यो यसले। यसलाई चाहिँ म किन खुसी भएको थाहा छ? यसलाई मैले जहिले मासु ल्याइदिन्छु नि त। अब यो अतालिसक्यो क्या। यसलाई चाहिँ मैले ल्याइदिन्छु नि त जहिले। खुसी खुसी खुसी। यसलाई किर्ना यस्तो थियो कि दबाई हालिदिएको गयो कि ऊ ढाडिरहेछ। ल, आज लागि यति नै तेरो बाघ काट्नु पर्ने छ। यो गरिसकेपछि चाहिँ रुल नम्बर 1, कामबाट आएपछि, अफिसबाट आएपछि घरमा कहिल्यै गले नभन्नु। अनि रुल नम्बर 2 चाहिँ रुल नम्बर 1लाई कहिले नबिर्सिनु। अशोक भाइ चाहिँ मेस्सीको ठुलो फ्यान हो क्या। मेस्सीले बिहान 3 गोल हाल्नु साथ स्ट्याटस हेरेको, "What a beautiful goal, तब न मेस्सी" रे क्या स्ट्याटस। र छोरी चाहिँ माथिदेखि झर्नुभयो यसरी कुखुरालाई चारो बोकेर एकैचोटि। छोरी चाहिँ
मासु काटेर ल्याएको?
छैन नि, मिलन भाइ नभएर 50 रुपियाँ केजी ल्याइदियो नि। 200 रुपियाँको 4 केजी ल्याएको। ठिकै छ।
30 रुपियाँ केजी हो अरे त नि हौ, 100को 3 केजी दिन्छ अरे।
उयोको हो नि त अनि।
के को?
त्यो गोरुको हो नि त।
गोरुको पनि र त गोरुको।
यो गोरुको होइन, भैँसीको हो क्या। छोरी।
खोक्छ अरे नि यसपालि फेरि।
हौवा खै, हौवा। हौवा, बोसो पनि ल्याएको छ एउटा। मिलन भाइ, त्यो साउजीले मलाई ठग्यो नि। गर्दै चिउरा खिच्दै थियो। 50 रुपियाँ केजी भनेर तिमीलाई फोन गर्नु कि भनेको फेरि है, अब त्यही 20-30 रुपियाँमा के ध्यान गर्नु भनेर।
गरे भए हुन्छ त नि।
मिलन भाइले त दाइ भनेर दिएको त।
अब त्यो उसले छोड्यो अरे काम।
खै। तेमे छोरी। अब बोकी माग्छ यो। बोक्नुपर्छ यसलाई चाहिँ मैले। ल।
आउँको छ।
गाई छैन। रञ्जना अत्तालिँदै कालिँदै करायो क्या मलाई, बोलायो क्या मलाई। के हो भनेको त लाप्रे रे। लाप्रे पनि। यो त ओरिजिनल लाप्रे रहेछ।
लौ, चिन्ता के अरे, च्याप्प यो आगोभित्र हालिदेऊ है।
पछि चिम्टा खोइ।
यस्तो पताल टिपेर ठ्याप्प हाल्नु सक्दैन, त्यो डर लाग्छ।
यस्तो लाप्रेलाई चाहिँ म चाहिँ के गर्छु भने, पहिला पहिला त खेलाउँथेँ।
अबि खेलाउँथेँ र नाटक। कमान प्लिज, मलाई त नजिस्किनु ल, मलाई डर लाग्छ। हाल्दिनँ, हाल्दिनँ, हाल्दिनँ। हाल्दिनँ, my God, म त कस्तो डर लाग्छ।
कलर किचिक किचिक गर्दैछ।
खिचिम खिचिम मासलेलाई।
ए, आगो भयो। छोरी पनि खुसी।
अनि मेरो मामुलाई गाली त्यो गर्नु डराउँछस् भन्दैछ। हाँ? यहाँ, यहाँ,
यिनीहरूको चाहिँ ओभर एक्टिङको 5 रुपियाँ काट्नु मन लाग्छ क्या
के को ओभर एक्टिङ? त्यो काट्दिनँ म त, अब प्रियाले कहिल्यै छुँदिनँ म त। दिएको पो त मैले।
किन काटेको त?
होइन, अनि यो
कहाँ छ रे?
काटिदेऊ त।
लाप्रे कहाँ छ रे?
यत्रो लाप्रे टाँसी पो राखेको त्यो माथि पनि क्या।
आठ नौवटा, गुजु गुजु। निउ खोज्नु थालो। बाटोमै बसिस्। उता बस। काट्नु मन लागिसकेको छ मलाई।
उहीँ छ बुढा, चाहिन्छ लाप्रे।
खोइ
उहाँ हेर न, ऊ हेर न, ऊ हेर्दा त कत्रो लामो झुसले लाप्ने ऊ देख्यौ?
खोइ।
यहाँ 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 हेर न, ऊ यसको यो हाँगामा हेर त ऊ।
ए यो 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 हो र?
अँ अँ त्यहाँ होइन बे, यो मान्छेले नदेखेको। खुकुरी त म देखाइदिन्छु।
ए
हो, त्यो हाँगा यतापट्टिको हाँगा सबै काटिदियो, त्यो केही हुँदैन। म 4 दिन जान्छु कमान, मेरो टाँसिन्छ।
ए भयो
उयो यो पनि काटिदियो।
यो। गाइस म चाहिँ देखिहाल्नुभयो कामदेखि कतिखेर आएको छ, 5:10तिर आइपुगेको होला। 6 पर्नसम्म पनि कोठा पुगेको छैन कहाँ। मेरो कोठा चाहिँ यहाँ माथि टपमा छ, यहाँदेखि नदेखिने रहेछ, यहाँदेखि माथि ऊ त्यो भर्याङ जाँदै गरेकोमा छ। त्यहाँसम्म पनि कोठासम्म पनि गएको छैन। घरमा यस्तो काम गर्नुपर्छ। घरमा आएपछि गले भन्ने हुँदैन बुढीको अगाडि। Rule number 1, rule number 2, rule number 1लाई बिर्सिनु हुँदैन।
ए मासु ल्यायो, काटे मैले नै, आगो जोरे मैले नै, हाले मैले नै, उहाँबाट पिरालु काटेर ल्याए मैले नै, हाले। तिमी बस उभिरहेको छौ, बच्चा हेरिरहेको छु बा कस्तो भनेको है?
तिमीलाई के भनेको होइन, यो मेरो मनको कुरो गरेको।
हो, म चाहिँ उपर खुटी ल्याएर सुतेको जस्तो क्या।
आमा इस्कुसको मुन्टा कति धेरै आएको बुढी, टिपौँ
बेच्नु न लगेर भान्छु।
गुरुङ कसम।
माथि लाने चार को हेर्छ आँखा घामले।
म हेर्छु, म यसमा ल्याउँछु, छोडिदियो त्यसो भए। ल जाऊ, उनीहरू चाहिँ माथि काम सकेर गइसक्यो, म चाहिँ अझै मेरो काम सक्नु बाँकी नै छ।
आगो ठोक्ने काम
प्रतीक्षा मेरो भ्लग लाइक गरिदेऊ।
गर्छु
गरेको छैनौ?
गर्छु गर्छु।
गरेको छु कसम। अब
बहिनीसँग लाज लाग्दैन फेरि काटेर तन्काएर फेरि काट्नु पर्ला फेरि।
बहिनी के त गरेको देखाउने रे, लु देखाऊ।
यहाँ हेर्नु त गाइस, पसिनाकै यी हेर्नु न लुत्रुको यी यहाँ हेर्नु पछाडि यस्तो काम गर्नुपर्छ क्या हामीले। अनि काम गरे चाहिँ ऊ क्रेडिट चाहिँ बुढाले अरे क्या, मैले गरेँ अरे क्या। देख्नु है माथिको गालाङ गुरुङले पनि ऊ डराएको नि यो चाहिँ नेचुरल है डराएको, यो ओभर एक्टिङ होइन, यो भनेको चाहिँ नेचुरल हो।
रोक रोक रोक, Over acting.
ए ए ए ए ओइ लाउ
प्रतीक्षा चाहिँ फाइट खेल्ने मुडमा रहेछ होइन, पुरा कट्टु तानेर के खानुको लागि।
कस्तो लामो क्या यो कटो कस्तो देख्ने तपाईँको कहाँ देख्नु भएको? ए भेना ए
अब यसलाई चाहिहाल्यो फेरि।
रिस उठ्दै किन कराउँदैछ भनेर मैले दिएँ भन्दा पो कराउँदो रहेछ।
ओइ सुल्याङमा,
के साह्रो लोभी हुन्छ यसको सानो राईको बच्चा भएर।
ओइ तेरो मामपट्टि गइस् क्या हो?
देख्नु मामा म
अब चाहिँ सुतिगयो है। मैले यसरी हल्लाउँदै थिएँ क्या, माथि रुममै नगइदिएँ मुनि, माथि जानु लागेको थियौँ पानी परेर। अब यसलाई त बडी बिल्डर जस्तै देख्दो रहेछ त। आमा आमा, उसको आमा आएर सुताउँछ मजाले। अब त्यहाँ सुताएँ मेरो छोरीलाई चाहिँ। अब हामी माथि कोठामा जान्छौँ। मेरो ब्याग लिएर आएको हेर्न गएको, कस्तो रहेछ आगो?
आगो हेर्नु अब लास्ट।
गाइस बल्ल 2 घन्टापछि कोठा आएँ होइन म चाहिँ। अनि अब मेरो बुढीले चाहिँ भात म नखाने भनेको, यहाँ आँप खानु भन्दैछ, सायद म आँप पनि खाँदिनँ होला। गाइस
अनि त्यत्रो 2 केजी मासु पड्काएर आउनु भएको रहेछ त एकजनाले, त्यत्रो भोक लागेको छ।
आजको मेरो भ्लग चाहिँ यति नै हो।
भुँडी हेर न, भुँडी भुँडी
भुँडीतिर नजाउँ, केटीहरू बिच्किन्छ फेरि।
कत्रो हो भुँडी पनि। किन कुन चाहिँ केटी बनाएको छ यहाँ घरमा? राक्षसी डायन बसेको छ भन्छ।
Bye guys.